Everyone, welcome back to my another vlog. So हामी चाहिँ अहिले जाँदैछौँ क्याम्पिङको लागि। आज चाहिँ फर्स्ट टाइम क्याम्पिङ हुँदैछ हाम्रो चाहिँ। यो मेरो चाहिँ लाइफकै फर्स्ट टाइम क्याम्पिङ पनि फर्स्ट टाइम हो होइन।
मेरो नि त फर्स्ट टाइम हो, गएको छैन मलाई।
यहाँदेखि चाहिँ 110 किलोमिटर टाढा छ। हामीलाई चाहिँ 2 घन्टा लाग्ने देखाएको छ म्यापमा। अब हेरौँ कति लाग्छ त्यो चाहिँ। त्यही हो। So excited and let's go with us.
मलाई त मजा आएर मलाई त्यहाँ गएर टेन्ट सेट गरेर मात्रै सुत्ने टेन्ट।
हाम्रो चाहिँ हट एयर ब्यालुन्सको बुकिङ गरेको थियौँ। अनि त्यो चाहिँ हाम्रो चाहिँ त्यो वेदर हेरेर हुन्छ कि हामीले बुक गर्ने बेला चाहिँ वेदर ठिकै थियो, राम्रै थियो। अनि अहिले पनि जस्ट भोलि नै 37 डिग्री भनेर देखाएको छ, तर वेदर त्यो घाम र गर्मी मात्रै नभएर अरू पनि धेरै कन्डिसनहरू हुँदो रहेछ कि हावा लाग्ने
माथिको एयर टर्बुलेन्सहरू के के छ सबै।
अब के के हो त्यो चाहिँ हामी अलरेडी छौँ। हामी क्याम्पिङ गर्ने आज, हट एयर ब्यालुन गर्ने बिहान भनेर चाहिँ एकदम अलरेडी छ, एक्साइटेड छ। अनि तर चाहिँ अहिले म्यासेज आउँछ कि क्यान्सल भइसक्यो भनेर के। अनि के भन्ने अब हाम्रो प्लान, अब यो क्याम्पिङको प्लान चाहिँ हामी त्यही पनि क्यान्सल गरेनौँ। हामी चाहिँ पुगिसक्यौँ ऱ्याचल भ्याली फार्म। तर एकदमै सानो बाटो छ कि यो चाहिँ, यहाँनिर चाहिँ कस्तो डर लाग्यो मलाई त। के बाटो
डबल गाडी आउनु लाग्यो भने के हुन्छ?
आउँदैन, वेट गर्छ होला। ल स्टप गर्ने अनि no one is here check इनको लागि, अनि कोही छैन भने चाहिँ हर्न गर्ने भनेको छ। ल उनीहरूले चाहिँ ऊ पारीदेखि हात देखाइरहेछ कि अहिले। अब हामी चाहिँ अगाडि अगाडि बढ्यौँ।
उता
चाहिँ डर लागेन फेरि, अब चाहिँ खुसी भइरहेको छु। यहाँको अनर आएर हामीलाई सबै कुरा भन्यो, कहाँ वासरुम कहाँ टोइलेट छ भनेर, अनि कहाँ कुन कुन स्पोट चाहिँ खाली छ त्यहाँ चाहिँ हामीलाई एउटा चाहिँ ऊ पारी भनेको छ। यो ठिकै लाग्यो मलाई, तर यहाँ अलिकति नोइज आउँछ कि भन्ने हो, तर आउँदैन होला। फाइनली हामी चाहिँ आइपुग्यौँ।
सामान निकालौँ अब। आइ त पुग्यौँ। अनि यहाँ त्यसले के भनेको छ, अँध्यारो हुनुभन्दा पहिला त्यो आगो बाल्ने दाउरा लिन आइज भनेको छ। यो मान्छेले सेटअप नगरेर यहाँ नाचेर बसिरहेको छ अहिलेदेखि।
निकाल्नु न त।
टेन्ट खै?
ल हामी चाहिँ टेन्ट सेट गर्दैछौँ अब। Watch us.
Fire त्यहाँ हुन्छ भनेपछि टेन्ट चाहिँ फायरतिर फर्काएर राखौँ है, गाडी टेन्टको पछाडि होस् गएर के भयो त? यहाँ यस्तो छ क्या, अनि यसलाई
वासरुम सिङ्क छ, अनि के छ उमा क्लिन नै छ के।
Leave tap running.
राखौँ कि त्यो टेबलमा राखौँ न, यहाँ राखौँ न।
यो कान्छी यो जान्छ क्या, यो कान्छी जान्छ। एकछिन यहीँ राख है, म ल।
So we are selling firewood रे। बक्सको चाहिँ $20 रहेछ, व्हिल ब्यारोको चाहिँ 40। पानी चाहिँ भरिसक्यौँ, अब चाहिँ म वुड फायर किन्न जान्छु। यस्तो छ यहाँ, यही नै होला पक्कै पनि। $20को रे बक्स भनेको ए रहेछ। चटपटे चाहिँ रेडी भयो, अब चटपटे खाने।
हेर न, अलमोस्ट अब अलिक झन्काइदियो अब त।
आगो नि रेडी हुँदैछ। अनि त्यो जाली लगाइदिन पछाडि कामको
टेन्टको कि कामको?
टेन्टको।
हजुर,
बर्थडे कस्तो भइरहेछ त?
बर्थडे लास्टमा त्यो आगो बालेर खालि त्यो आगो बालेर आएँ भने मैले, तर त्यो धुवा मात्रै आएछ, बल्छ त त्यो।
चटपटे खानु भएन कि मेरो सकिसक्यो। अनि ओके हामी चाहिँ दाउरा खोज्दैछौँ अब फेरि। भेट्यो झिजा झिजा मिजा सानो सानो।
ल यहाँ अलिक
अब चाहिँ म पकाउँदैछु खसीको मासु, प्याज टमाटर रेडी भइसक्यो, लसुन बेसार बेसार ल्याउन बिर्सेँ, but it's okay, it's fine.
बिना बेसार नै चल्छ हौ, मिठो।
रहेछ।
बेसार नभए पनि केही छैन, नुन छ त भइहाल्यो नि। अब यहाँ सिटी लाग्छ अनि सब मान्छे अचम्म पर्छ। हजुर।
त्यो पारी पनि आगो कस्तो हुन्छ, हाम्रो मात्रै आगो किन यस्तो
हजुर, कति क्युट हो के।
म त यस्तै बच्चादेखि घमण्ड कहिले गएन फेरि। अनि सिरियसली
मासु डन। ल भयो है। खै
यो होइन एउटा होइन पोल्लाई हात एकदम धेरै तातो छ।
अझै पकाउन पाकेको छैन यो मलाई भित्र।
हाल भित्र।
Happy birthday to you. होइन, 9:15 भयो।
सानो भइसक्यो।
अँ, अनि यहाँ यस नेटवर्क नै छैन कि, यो यस्तो छ कि। धेरै नहाल्नु नि फेरि है, धेरै हुन्छ नि। ला बढी हुन्छ नि बुढो।
अनि ठिक्क हुन्छ कि माया यो पोलेको मासु म अब खाम है।
हो। ल खाम खाम।
म सुरु।
चियर्स। खान्न।
त्यो खरानीको टेस्ट आएको मासु मैले नेपालमा लास्ट टाइम नेपालमा खाएको थिएँ 6 वर्ष अगाडि।
म लास्ट टाइम यसरी आगो तापेको म नेपाल हुँदा हो कि। नेपालमा मम्मीहरूले बाल्नुहुन्थ्यो नि त्यो थाहा छ, बाहिरतिर के राख्ने नि त्यहीले, पस्किने नि त्यहीले, तर हल्दी नहालेको है।
ल अब मटन अनि चाख्नै पर्दैन भन्नु खोजेको कि मासु त बुढीले बनाएपछि
गफ दिने यत्तिकै।
रेडी।
ल हाम्रो क्याम्पिङको खाना मिठो छ।
दामी भगवान्
ओके, फर्स्ट बाइट खाएँ ल साथीहरू। So good.
सही भएको छ, सही।
यहाँ आएर चाहिँ एकदमै रमाइलो भयो। अनि अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि चाहिँ हामी सुत्छौँ होला, किनकि 11 बजीदेखि 12 बजीसम्म, अनि बिहानै उठ्ने छ फेरि। अनि यहाँ नेटवर्क छैन कि, अनि हामी यहाँ चाहिँ कहाँ कहाँ घुम्ने त्यो चाहिँ अहिले केही नै थाहा छैन। सो त्यही हो आजको लागि। Good night.
Good night, we will see you tomorrow morning. अहिले उमा चाहिँ सुतिरहेछ, पानी लिएर जाँदैछु अब। म यहाँ आफ्नो कफी खाँदै थिएँ, भित्रबाट मलाई आवाज आयो क्या, चिया ल ल आऊ, चिया आफै बनाउँदै। गुड मर्निङ, निन्द्रा पुग्यो?
हजुर सुत्नु भएन है?
म त अघि कति बेला उठेर छु यहाँ।
नुहाएर आइसक्नु भयो?
अँ यहाँ कफी पनि सकिन लागिसक्यो मेरो त।
म त यस्तो मजाको सुतेँ नि। Good morning.
Good morning, good morning. Coffee खाएको कि त?
Good morning everyone. म चाहिँ भर्खरै उठेँ।
ए यहाँ सब सेट भइसक्यो, केही छैन, कफी बनाएर खाइसक्यो मैले, बिग्रिन्छ।
दुध बिग्रेको छैन नि?
तिमी भर्खर उठेर
म चाहिँ मजाले सुतेँ, म चाहिँ एकदम बढी निद्रा, म जहाँ पनि सुत्ने मान्छे, सो म चाहिँ मजाले सुतेँ। तर यो चराहरूको आवाज के बिहान, ओ गड, यो गड, सधैँ यहाँ यसरी सुत्न पाएँ त है।
यिनीहरूले उठाउँदो रहेछ है। माथि माथि रुखको त्यो माथि माथि टुप्पातिर चाहिँ घाम झुल्किन थालेछ है।
है उतातिर है, उतातिर मान्छेहरू नि उठिसक्यो।
माथि माथितिर अब तल ग्राउन्डमा नै आउँछ।
अनि हजुर उहाँ आइसक्नु भयो?
औ
आमामा कति छिटो मान्छे। सो म चाहिँ आफ्नो हातमुख धुन्छु।
तर सावर सही रहेछ यहाँको, क्लिन छ, पुरै क्लिन छ।
म नै, म त जाँदैन, बेलुकै हो म अब।
अनि जस्ट जाने भए चाहिँ
ल अब म चाहिँ हातमुख धुन्छु अनि चिया खान्छौँ। चरा म हातमुख धुन्छु क्विक 2 मिनटमा। आयो फ्लिप गर।
ल्याएर ल्याऊ
गुड बाय। 2 मिनट भनेको 2 मिनट भयो कि नै? ल एक 2 मिनट नै लागेन नि।
बाँचेन बाँचेन।
अनि मुख धुने आउने त अनि
यो चाहिँ यिनीहरूले एयरबिएनबीलाई दिन्छन् क्या जस्तो लाग्यो क्या।
त्यहाँ गाडी पनि छ। अँ त्यही होला हौ।
टेन्ट लिएर
म चिया खान्छु, चिया बनाएर हजुर चिया।
खान्छु होइन खान्छौँ। कफी खाएँ मैले बुझेँ, तर चिया नेपाली भइसकेपछि दुधको चिया नखाने।
तर हजुरलाई कस्तो गाह्रो भएको छ किन निद्रा नपुग्यो?
मलाई यो फोन पक्र्न लास्ट गाह्रो भएको छ।
ल ल, बन्द गर्नु।
फोन तिमी
म चाहिँ मुख धोएर आइसकेँ। अनि म अब चिया पानी के के हुन्छ खान्छु। अनि यहाँदेखि चाहिँ 11 बजे चेकआउट रहेछ।
चेकआउट हो नि त 8 बजी
चेकआउट है 11 बजे, अनि 3 बजे पछाडि चेक इन रे, अनि 11 बजे चाहिँ चेकआउट गर्नै पर्ने रे। वान नाइट भयो भने चाहिँ, दुई नाइट भयो भने त अब त्यही नै हो नि त, दुई नाइट त बस्न मिलिहाल्यो।
हामी त त्यतै टेन्ट किन गाह्रो
यस्तो हजुरले यस्तो गरेर त क्या मजा लाग्ने।
के भन्नु खोज्या? मैले भाँडामा चाहिँ त्यसो मजा लाग्ने भन्नु खोज्या।
यस, यति भएको मैले सबै थोक लिएर आएँ। अनि मैले चाहिँ आफ्नो सनस्क्रिन, मेकअपको सामान, मोइस्चराइजर केही पनि लिएन कि। यो चाहिँ मेरो लिप बाम, यही पपो, यही मात्रै मैले धन्न ब्यागमा राखेको छु। र यसो 9:17 भयो। अनि अब चाहिँ हामी चाहिँ सबै टेन्टहरू निकाल्न थाल्छौँ।
ओके, हाम्रो एक रातको जर्नी सकियो यहाँको।